हामीले नाडाबाट मेरो अथक प्रयास जुन मैले मूल्याङ्कन गर्दाखेरि 17 महिनाको प्रयासको प्रतिफल भन्छु। हामीले जतिचोटि भेट्यौँ, जतिजनालाई भेट्यौँ, जतिचोटि बुझायौँ, जतिजनालाई जुन जुन टपिकमा बुझायौँ, त्यो चिजलाई बुझिदिएको भन्छु सरकारले। किनभने सरकारलाई करको प्रेसर छ, राजस्वको प्रेसर छ, तर एट the same time अस्थिर हुनुहुन्न भन्ने पनि प्रेसर छ नि। स्थिर रूपबाट अगाडि बढ्नुपर्छ, स्टेबल हुनुपर्छ भन्ने प्रेसर छ। सो यो चिज हामीले पनि धेरै टाइमदेखि एडभोकेट गर्दै आएको। हामीले भन्नु नै एउटा के हो, सरकारले एउटा पारदर्शी र दूरदर्शी एउटा सोच ल्याउनुपर्छ। त्यो सोच ल्यायो भने हामी व्यवसायहरू त्यो चालमा नाच्न एकदमै तयार छौँ। सो यो चिज योपालिको सरकारले एउटा के बुझेको छ भनेपछि अटो सेक्टरलाई हामीले सधैँ चलाउने गरेका थियौँ। आजसम्म मैले नाडामा आबद्ध भएको 10 वर्ष भयो, 10 वर्षसम्म केही न केही रूपमा काहीँ न काहीँ रूपबाट चलाउने गरेका थियो। योपालि नचलाउँदाखेरि कतिको सकारात्मक हुँदो रहेछ भनेर उहाँहरूले टेस्ट गर्नुभयो र त्यसको फल प्रतिफल हामीले पनि जुन तरिकाले स्वागत गरेका छौँ, जुन तरिकाले हामीले जुन जुन मञ्चबाट यो चिजलाई स्वागत गरेका छौँ, त्यो त्यसको प्रतिफल हो भन्छु म त।